काँग्रेसका महामन्त्रीज्यू, श्रद्धेय नेता आदरणीय विमल दाई, मान्य खिलराज श्रेष्ठज्यू, मञ्चमा आसीन अन्य सम्पूर्ण महानुभावहरू, यो कार्यक्रममा उपस्थित सबै मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म प्रारम्भमा नवीन्द्र दाईलाई सम्झिन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीहरू यो हलमा थुप्रै नवीन्द्र दाईलाई दाई भनेर सम्बोधन गर्ने, भाइ भनेर सम्बोधन गर्ने, साथी भनेर सम्बोधन गर्ने थुप्रै जम्मा भएका छौँ। हाम्रो सम्झनाको कुतुर्केमा उहाँसँग बिताएका थुप्रै क्षणहरूलाई साँचेर पनि राखेका छौँ। तर हामीलाई केही क्षण उहाँलाई सम्झने र त्यस पछाडि भुल्न पनि पाउने सुविधा छ। तर तिनजना नारीहरू यो मञ्चमा हुनुहुन्छ। नवीन्द्र दाईको आमा गीता जोशी, मेरो आदरणीय दिदी सपना दिदी र छोरी निश्रिता
निरुदी।
निरिधि, तिनजना मातृशक्ति नारीहरू मञ्चमा हुनुहुन्छ। तिनैजनालाई त्यो सुविधा छैन। आज एउटा तिथिमा मात्र सम्झने सुविधा पनि छैन र त्यो रिक्तता अरू कुनै पनि कुराले, आमाको छोराको रिक्तता केले पुरा गर्ने, सपना दिदीको नवीन दाईको रिक्तता केले पुरा गर्ने र छोरीको बाबाको रिक्तता केले पुरा गर्ने, त्यो रिक्तता कसैले पनि पुरा गर्न सक्दैन। खालि हामीले साथमा छौँ भनेर उभिने र उहाँलाई सँगसँगै सम्झने मात्रै हो। हामी सबैको आफ्नो सम्झना छ। भर्खर विष्णु दाईले केही सन्दर्भ उल्लेख गरेर जानुभएको छ। 2046 सालको जनआन्दोलनको बेलामा सिद्धार्थ वनस्थली स्कुलमा क्लास 9मा थिएँ म। त्यो बेलामा हामीहरू सँगसँगै दौडिन्थ्यौँ केही अग्रजहरूसँग, नवीन्द्र दाई स्कुलमा आउनु भएको छ अरे भनेर केही सिनियरहरूले भनेको सम्झन्छु।
एकछिन यो राखिदेऊ न।
हामीले देख्न पाएनौँ, भेट्न पाएनौँ, तर उहाँले आउनुभयो अरे, आन्दोलनमा लाग्नुपर्छ अरे भन्नुभयो अरे, त्यो भएकोले हामीहरू दौडेको अरे भनेर केही दाईहरू भन्नुहुन्थ्यो।
अहिले लिन्छु है।
हामी पनि उहाँहरू सँगसँगै लागेर दौड्यौँ। त्यसपछि एकैपटक 48 सालको चुनावमा हामी पोस्टर बोकेर हिँड्नेहरूमा पर्थ्यौँ। 49को स्थानीय निर्वाचनमा चाहिँ मलाई अहिले पनि याद छ, मार्टिस स्कुलमा चुनाव प्रचार प्रसारको क्रममा हामी लाइन लागेर दाईलाई कुरेर बसिरहेको थियौँ। त्यहाँ आइसकेपछि परिचय गर्ने क्रममा चाहिँ म फलानको सिद्धार्थ वनस्थली स्कुलको भनेपछि एकछिन अडिएर एकछिन चाहिँ धाप हानेर कुराकानी गरेको पहिलोपटकको त्यो भेट म सम्झन्छु। त्यस पछाडि लगातार आन्दोलनको बेलामा, त्यसै गरिकन संसदको मोर्चामा, मन्त्रालयमा, पार्टीको विभिन्न ठाउँमा लामो समयसम्म दाईसँग सङ्गत गर्ने मौका पाएँ। मैले पनि यो लेखमा लेखेकै सन्दर्भलाई यहाँ राख्छु। दुईटा तिनवटा यो सन्दर्भ राखेर सम्झन मेरो लागि चाहिँ उपयुक्त हुन्छ भन्ने ठाने। एउटा अघि विष्णु दाईले चर्चा गर्नुभएको जस्तै हामीहरू थुप्रै यहाँ राजनीतिक कार्यकर्ताहरू छौँ। राजनीतिक कार्यकर्ताको आफ्नो राजनीतिक जीवनमा कहिले सफलता प्राप्त हुन्छ, कहिले असफलता प्राप्त हुन्छ। हामी कति छिटै केही कुरा प्राप्त हुन साथै एकदमै छिटो उत्साहित हुन्छौँ। सानो एउटा पराजयबाट कति छिटो निराश हुन्छौँ। हामी सबैले त्यो कुरा देख्दै आएका छौँ। आम गुण पनि हो यो, कुनै अस्वाभाविक अनौठो कुरा पनि होइन। तर यो सन्दर्भमा चाहिँ हामी सबैले अघि विष्णु दाईले गरेको जस्तै सँगै काम गर्ने सबैले त्यो अनुभव गर्यो भने नवीन दाई फरक नै हुनुहुन्थ्यो। एकदम प्राप्त गरेको पनि देख्यौँ, सांसद भएको पनि देख्यौँ, मन्त्री भएको पनि देख्यौँ, पार्टीमा शानदार पोजिसन पाएको पनि देख्यौँ, केही पनि नपाएको पनि देख्यौँ। केही पनि पाउँदै गर्दा र केही नपाएको जस्तो अवस्थामा नवीन्द्र दाईको बुझाइमा, नवीन दाईको व्यवहारमा, प्रस्तुतिमा, सम्बन्धमा खासै फरक देखिएन, खासै त्यस्तो धेरै फरक पारेन। त्यो स्वनियन्त्रण एकदमै महत्त्वपूर्ण कुरा थियो। मलाई लाग्छ अझ खास गरी नयाँ पुस्ताको राजनीतिक कर्मीहरूले अझ बढी सिक्ने कुरा त्यहाँनिर छ भन्ने लाग्छ। दोस्रो कुरा मैले उहाँलाई सम्झने कुरा भनेको निरन्तरको मेहनत। संविधान सभामा केही नगरिकन बस्नै नसक्ने। संविधान सभामा पहिलोपटक हामीहरू दुइटै पार्टीको सूचीबाट दाई जितेर आउनुभयो, म समानुपातिक सूचीबाट गयौँ। हामी गिरिजाप्रसाद कोइराला गिरिजाबाबु नै प्रधानमन्त्री हुनुहुन्थ्यो, तर हामी हारिसकेका थियौँ, हामीहरू सरकार छोड्नुपर्ने अवस्थामा थियो। आएको कति दिन पनि भएको थियो, हामी त त्यो जितको उत्साह रङ पनि मेटिएको थिएन। तर नवीन दाईलाई छटपटी सुरु भइसक्यो, के गरौँ के गरौँ के गरौँ भइसक्यो। त्यसपछि गएर हामी युवा भनेको सांसदहरूलाई जम्मा गरेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो, तुरुन्त लिएर लाज मन्त्रालय जाने, हामीहरू मन्त्रालयमा डेलिगेसन गएनौँ। त्यसपछि नवीन दाईकै जोडबलमा त्यो बेलामा अहिले जुन छाया सरकार भनेर हामीले अभ्यास गरेका छौँ, त्यो एउटा एउटा मन्त्रालयको एकजना सांसदले हेर्नुपर्छ भन्ने उहाँकै जोडबल भइसके पछाडि चाहिँ पार्टीले विभिन्न सांसदहरूलाई जिम्मा लगाएर मैले वन हेरेको मलाई याद आउँछ। नवीन दाईले सायद उद्योगै हेर्नुभएको थियो क्यारे। यस्तो फरक फरक कुराहरू म सम्झन्छु। त्यो निरन्तरको क्रियाशीलता केन्द्रीय समितिको बैठकमा हामी सबसँगै काम गर्ने साथीहरूको अनुभव छ। प्राय सामान्यतया केन्द्रीय समितिको बैठकमा उहाँ केही न केही लिखित प्रस्ताव लिएर नै आउनुहुन्थ्यो। आफ्नै बोल्ने कुरा छ। आज हामीले देख्यौँ थुप्रै नयाँ केन्द्रीय समिति साथीहरू आउनुभएको छ, पहिलोपटक अभ्यास गर्दै हुनुहुन्छ। त्यस्तो नयाँ आएको साथीले नवीन दाईलाई केन्द्रीय समितिमा प्रस्तुत भएको देखेको भए सायद धेरै सिक्ने कुराहरू हुन्थ्यो होला। केही न केही त्यो भनेको लगातारको मेहनत, त्यो मेहनत गर्ने कुरा, त्यो सांसद हुँदै गर्दाखेरि मैले जस्तो मैले मन्त्री हुँदै गर्दा देखेँ, सँगै एउटै क्याबिनेटमा काम गरेको, त्यो बेलाको प्रधानमन्त्रीले एकदमै धेरै मन पराउने मन्त्रीमध्ये पर्नुहुन्थ्यो। त्यो मन्त्रीहरूको बिचमा पनि उहाँको जहिले मन्त्रीमण्डलको बैठकमा चर्चा भइरहेको थियो। त्यो छोटो समय 6-7 महिनाको मन्त्रीमण्डलमा मन्त्री भएर काम गर्दै गर्दाखेरिको त्यो बेलामा मन्त्रालय गरेको काम हामीले हेऱ्यौँ भने त्यो बेलाको चाहे त्यो लगानी सम्मेलन गर्ने कुरा होस्, चाहे त्यो पुरानो उद्योग धन्दा खुलाउने कुरा होस्, त्यो मन्त्रालयको सायद चाहिँ मलाई लाग्छ मन्त्रीमण्डलमा हामीहरू बसेर विमल दाई त्यही प्रधानमन्त्री हाम्रो लिडरसिप गरेर राख्नुभएको थियो कि त्यो बेलामा सम्भवतः सबैभन्दा बढी त्यो मन्त्रालयसँग जोडिएको प्रस्तावहरू ल्याउने मन्त्रीमा पर्नुहुन्थ्यो। केही न केही गरिराख्नुपर्ने, त्यो बस्नै नसक्ने, त्यो छटपटी भइराख्ने। मलाई लाग्छ दोस्रो कुरा मैले सम्झने कुरा के हो र तेस्रो र मेरो अन्तिम कुरा भनेको चाहिँ यो दुईवटा कुरा हुँदै गर्दाखेरि पनि अर्को एउटा महत्त्वपूर्ण कुरा हो, क्रियाशील पनि छ, विनयशील पनि छ, सबै कुराहरू छ। तर एउटा राजनीतिकर्मीको मुख्य कुरा भनेको, चुरो कुरा भनेको राजनीति गरेको चाहिँ कसको लागि हो? आर्जन त गर्यो, आफ्नो लागि आर्जन अर्थ के भयो त? नवीन्द्रराज जोशी चाहे त्यो काठमाडौँको उपमेयर हुँदाखेरि होस्, चाहे सांसद हुँदाखेरि होस्, चाहे मन्त्री हुँदाखेरि होस्, मैले लामो सङ्गत गर्ने पछिल्लो कालखण्डमा उहाँको जिम्मेवारी पाएको संविधान सभामा सांसदको रूपमा, मन्त्रीको रूपमा, केन्द्रीय समितिमा सङ्गत गर्ने मौका पाएको छु। पटक पटक छुट्टै अन्तर्क्रिया गर्ने मौका पाएको छु। प्रत्येक पटक उहाँको एउटै कुरा रहन्थ्यो कि हाम्रो राजनीतिले जनतालाई छुन सकिरहेको छ कि छैन। उहाँको चिन्ताको कुरा के रहन्थ्यो, उहाँको जस्तो दुईजना कङ्ग्रेसको मान्छेले भेट्यौँ भनेदेखि भने हाम्रो यतिखेर चाहिँ उम्मेदवारी कसले पाउला, चुनाव जितेला कि हारिएला, हामी सबैको कार्यसूचीमा त्यो हुन्छ। त्यो गलत भनेको होइन मैले, त्यो हुन्छ, हाम्रो दैनिकी त्यही हो। तर त्यो दैनिकीको बिचमा हामीले मुख्य कुरा भुल्यौँ भने अर्थ के भयो त? हामीले पहिलो दिन राजनीतिक कर्ममा हामी जोडिँदै गर्दाखेरि सांसद हुन्छु, मन्त्री हुन्छु, मेयर हुन्छु, वडा अध्यक्ष हुन्छु भनेर कसैले पनि गरेको होइन। समाजमा केही न केही कुरा बदलाव ल्याउँछु भनेर गरेको। त्यो गर्ने क्रममा हामी हिँड्दै जाँदै गर्दाखेरि त्यो मुख्य कुरा बिर्सन्छौँ र सहायक कुरा हामीलाई प्रदान हुन्छ। त्यसपछि हाम्रो दैनिकी, हाम्रो सांसारिक कुरा त्यहीँ गएर अड्किन्छ। नवीन्द्रराज जोशी त्यसबाट पटक पटक जोगिने कोसिस गर्नुहुन्थ्यो, कोसिस पनि गरिराख्नु भएको थियो। त्यसैले तपाईँले त्यो मन्त्री हुँदै गर्दाखेरि गरेको काम वा अघि विष्णु दाइले जुन चर्चा गर्नुभयो, कोभिड भएको बेलामा घर घर पुगेर चाहिँ त्यो मास्क अथवा सेनिटाइजर बाँडेर हिँड्ने जुन कामहरू गर्नुभएको छ, वा गणेश मानसिंह अर्थ प्रतिष्ठानकै नामबाट काठमाडौँमा के गर्न सकिन्छ कि यो कोभिडको बेलामा सम्भवतः प्रत्येक दिन जसो बेलुका उहाँको फेसबुक यो अन्तर्क्रिया लाइभ हुन्थ्यो होला, कुन विषयमा के गर्ने, कुन विषयमा के गर्ने, यो सबै कुरा केले गर्दाखेरि भएको भन्दा त्यो चाहिँ मेरो पोलिटिक्सले पिपललाई केही न केही कुरा दिन्छ कि दिँदैन भन्ने कुरा भएको हो। अब म कुरा टुङ्ग्याउँछु। यो तिनवटा कुरालाई एक ठाउँमा राखेर हेर्नु होला। अघि विष्णु दाइले भन्नुभएको कुरा, यो सङ्घर्षको बेलामा अथवा चाहिँ के सत्ता प्राप्त भएको बेलामा, एउटा सुकुन भएको बेलामा, सजिलो भएको बेलामा त्यसबाट सन्तोष मान्ने, नआत्तिने, नमात्तिने र एकदम अप्ठ्यारो बेलामा पनि विनयशील भएको नवीन्द्रराज जोशी अत्यन्त कर्मशील, अत्यन्त क्रियाशील, एउटा परिकल्पना पनि भएको र जनतामा समर्पित। हामीले एउटा कुनै पनि व्यक्ति राजनीतिमा भएको व्यक्ति,
माथि टेक्निसियन हुन्छ त्यहाँ होइन, माथि त्यो आयो यहाँ होइन, आयो त्यो माथि टेक्निसियन हेरेको छ। आयो, टेक्निसियन आयो, ए टेक्निसियन आयो, टेक्निसियन।
त्यसैले यो तिनवटा कुरालाई मात्र एक ठाउँ राखेर हामीले हेऱ्यौँ भने कुनै पनि एउटा राजनीतिकर्मी कस्तो को जस्तो होस् भन्ने चाहेको हामीले, कस्तो भइयोस् भन्ने चाहेको, कर्मशील पनि छ, सङ्घर्षशील पनि छ, विनयशील पनि छ र जनताप्रति समर्पित छ भनेदेखि भने के भन्दा अत्युक्ति हुँदैन भने नयाँ पुस्ताको राजनीतिकर्मी नवीन्द्रराज जोशी जस्तो बनोस् भनेर कसैले आशीर्वाद दिन्छ भने त्यो अत्युक्ति हुँदै हुँदैन। खालि भगवान्सँग प्रार्थना, कसैले पनि यति अल्प आयुमा आफ्नो छोरीलाई छोडेर जान नपरोस्, आफ्नो अर्धाङ्गीलाई छोडेर जान नपरोस्, आमाको काख यति कलिलो उमेरमा नरित्योस्, भगवान्सँग प्रार्थना गर्छौँ। तर चरित्रको हिसाबले, स्वभावको हिसाबले नवीन्द्रराज जोशी जस्तो बनोस् भनेर कसैले आशीर्वाद दिन्छ भने त्यो गलत हुँदै हुँदैन, अत्युक्ति हुँदै हुँदैन। यही कुरा राख्दै नवीन दाईलाई सम्झेर मलाई मेरो लागि त मैले दिदी भनेर सम्बोधन गर्नुको कारण छ, हामीहरू तपाईँहरू धेरैको लागि भाउजू, तर हामीहरू केहीको लागि चाहिँ नवीन दाईसँगको छुट्टै परिचय भयो, दिदीसँगको हाम्रो आफ्नो टोलको समाजको हाम्रो आफ्नो छुट्टै परिचय भयो। त्यसैले नवीन दाईसँग यो परिवारको नाता पनि हाम्रो लागि अझ विशेष नाता बनिदियो। हामी सबै हाम्रो त्यो गाउँको समाजको लागि हामीले धेरै कुराहरू गुमाएका छौँ, तर यो अभावलाई पूर्ति गर्ने कुराको सन्दर्भमा पार्टीको ठाउँबाट हामीले गर्ने आफ्नो कामहरू छँदैछ, तर परिवारको सदस्यहरूले पनि हामीलाई नवीन दाईलाई सम्झिराख्ने ठाउँ चाहिँ लगातार दिइराख्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद श्रद्धेय महामन्त्री आदरणीय गगन कुमार थापाज्यू। अब एउटा